नमस्कार सम्पूर्णमा। आजको भिडियोमा हामी एउटा महत्त्वपूर्ण विषयबारे जानकारी दिनेछौँ। भोटर आइडी कार्ड नभए के भोट हाल्न पाइन्छ? पाइन्छ भने के कन्डिसनमा भोट हाल्न पाइन्छ? आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। धेरै मानिसहरूलाई यसबारे स्पष्ट जानकारी छैन, त्यसैले आज हामी आधिकारिक नियम अनुसार स्पष्ट कुरा गर्नेछौँ। नेपालमा मतदान सम्बन्धी नियमहरू निर्वाचन आयोग नेपालले निर्धारण गरेको हुन्छ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने तपाईको नाम मतदाता नामावलीमा अनिवार्य रूपमा हुनुपर्दछ। यदि तपाईको नाम मतदाता नामावली सूचीमा छ भने भोटर आइडी कार्ड नभए पनि सरकारी फोटो भएको ओरिजिनल परिचय पत्र देखाएर मतदान गर्न सकिन्छ। जस्तै तपाईसँग नेपाली नागरिकता प्रमाणपत्र अनि राहदानी अनि राष्ट्रिय परिचय पत्र अनि सवारी चालक अनुमति पत्र लगायत एउटा छुटेको छ, तपाईसँग जग्गा धनी लाल पूर्जा प्रमाणपत्र छ भने पनि तपाईसँग यदि भोटर कार्ड छैन र तपाईको मतदाता नामावलीमा नाम छ भने यो सम्पूर्ण डकुमेन्ट्स मध्ये एउटा डकुमेन्ट्स लिएर तपाईले मतदान गर्न सक्नुहुनेछ। तर एउटा महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस्, मतदान केन्द्रमा खटिएको कर्मचारीले तपाईको पहिचान सुनिश्चित गर्नुपर्दछ। फोटो, नाम वा विवरण नमिलेमा मतदान रोक्न सकिन्छ। अब के अवस्थामा भोट हाल्न पाइँदैन? नाम मतदाता सूचीमा छैन भने र उमेर 18 वर्ष पुरा भएको छैन भने, गलत मतदान केन्द्रमा गएको अवस्थामा तपाईले आफ्नो मतदान केन्द्रभन्दा अन्य मतदान केन्द्रमा भोट हाल्न पाउनुहुँदैन। त्यसैले भोटर आइडी कार्ड साथमा लैजानु नै सबैभन्दा सुनिश्चित विकल्प हो। यदि भोटर कार्ड हरायो या तपाईले बिर्सिनु भयो भने माथि भनेका डकुमेन्ट्सहरू तपाईले सरकारी परिचय पत्र ओरिजिनल लगेर तपाईले मतदान गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।